हाम्रो देशलाई आराम छ कि छैन?
छैन, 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 एकै स्वरमै छैन।
एकै स्वरमा छैन भन्नुभयो। छैन।
अहिले भर्खर सबै देशको लागि शान्ति होस् भनेर हामीले पशुपतिनाथ प्राङ्गणमा अहिले धान्याचल यज्ञ पनि भर्खरै सकियो, आज 3 दिन भयो।
हजुर, धानाञ्चल यज्ञ।
धान्याचल यज्ञ भर्खरै सकियो। अब रक्षा होस्, जगतकै रक्षा होस्, राष्ट्रकै रक्षा होस्, शान्ति होस् भनेर गरेको हो।
हजुर,
अब कतिसम्म त्यसैको लागि आएको छौँ।
यहाँ दर्शन पनि त्यसैको लागि आउनुभयो, व्यक्तिगत आफ्नो र परिवारको होइन, देशको रक्षाको लागि आउनुभयो।
अब व्यक्तिगत देशकै रक्षा होस् भनेर आएछौँ बाबु हामी।
ओहो, यहाँको शुभ नाम के सजाय दिनुपर्छ त्यस्तालाई?
धन्यवाद। यिनीहरूलाई अब देश निकाला गरे पनि हुने हो। वास्तव यो भ्रष्टाचार बेचिसके, भ्रष्टाचारीहरू कामै छैन।
देश निकाला, किनकि देशै बेचिसके भ्रष्टाचारहरूले, कामै छैन,
यिनीहरूले देशलाई लुट्नसम्म लुटे, अब कति लुट्छन्।
लुटे, कति लुट्छन्
अब यो श्रीलङ्का नै हुन आँटिसक्यो, बनाइसक्यो।
बनाइसक्यो। यसपालि हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्यो।
सक्छ छैन
राजेन्द्र लिङ्गदेनको जुन अहिले आइरहेछ उभार के?
होइन, उहाँ अहिलेको राम्रो मान्छे हुनुहुन्छ होइन, उहाँले अब उहाँको एजेन्डा राम्रो छ होइन, आफ्नो हिन्दू राष्ट्रलाई बचाउने।
हजुर, माटोलाई सुहाउने जडीबुटीबाट चाहिँ रोग निर्मूल पार्ने डाक्टर चाहिएको हो कि तपाईँको 1 करोड रुपियाँ खर्च गरेर तपाईँको के अरे के न अब बङ्गलादेश गएर डाक्टर पढाएर नेपालमा ट्रिटमेन्ट गर्ने डाक्टर चाहिएको
यो नेपालमा विदेशी विभिजन, विदेशी डाक्टरहरू, विदेशी हस्पिटलहरूभन्दा आफ्नैमा उत्पादन गरेर आफ्नै स्वदेशमा कार्यान्वयन गर्न सक्ने खालको हस्पिटल होस्, विभिजन होस्, जनशक्ति होस्, प्रडक्ट गर्न सकियो भने
डाक्टर हो? अर्थात् नेपालमा अहिलेसम्म भएका डाक्टरहरू जसले चाहिँ उपचार गर्छु भनेका थिए नि, ती डाक्टरहरू चाहिँ अर्को खेतालाको रूपमा आएका रहेछन्।
यसरी पनि नभनौँ, लामो समयको अध्ययनपछि उहाँहरू डाक्टर बन्दै आउनुभएको छ। उहाँहरूलाई प्र्याक्टिकल गर्न दिनुको लागि हामीले पनि थोरै यसले चाहिँ राम्रै प्र्याक्टिकल गर्नुहुन्छ उहाँहरूले भन्ने लागेको मान्छेहरूलाई डाक्टरै हो भनेर सही डाक्टरकोमा जान सक्यौँ भने को त्याग तपस्या र बलिदानको कारण हामी आज तपाईँ जसरी फ्री हुनुहुन्छ, म जसरी फ्री छु, यतिसम्मको उपलब्धि दिलाउन सक्ने मान्छेले अरू दिलाउँदैनन् भनेर सोच्ने हुन्न। सिङ्गापुर, अमेरिका बन्नको लागि भनेको यो हाइपोथेटिकल कुराहरू गरेर फाइदा छैन।
त्यो त उनीहरूले नै देखाएको सपना थियो।
पहिला हामी नेपाली हौँ, नेपालै बनाउन
हो,
तपाईँ हाम्रोले पटक पटक माफी दिएर उनीहरू अझ ठुलो हत्यारा, अझ ठुलो गद्दार, अझ ठुलो भ्रष्टाचारी भयो हुन्। महाकाली बेच्नेलाई के भन्नु?
बेच्नेलाई नै नभनौँ, त्यो एउटा सम्झौतामा भएका कुराहरू छन्।
गद्दार होइनन् तिनी? कसरी सम्झौतामा?
कतिले सुन्नु न, यसो पनि हो नि, यसरी पनि नजाउँ कि सुन्नु न,
कसरी नजाऊ भने तपाईँले तपाईँको भूभाग गुमाइसक्नुभयो, तपाईँ यसरी पनि नजाऊ भन्नुहुन्छ। कति लिबरल भएको, कति माफी दिन जानेको नेपाली जनताले के?
यसो राष्ट्रिय एजेन्डाका कुराहरू छन्।
कसरी राष्ट्रिय? त्यही म भारतीय नदी चाहिँ नेपालमा किन गाभे?
कति जनताले सुन्नु न,
हामीले उसलाई किन दिनु पर्यो?
मैले भन्दैछु, कति जनताले बुझेका छन्, कति बुझ्न बाँकी नै छ।
मलाई कृपया बुझ्ने कुरा होइन क्या, तपाईँले भूभाग गुमाइसक्नुभयो, बुझेका छन्, बुझेका नि नेताहरू।
बुझेकाहरूले यो कुराहरूलाई सच्याउने हो। त्यो व्यक्तिले मात्रै चाहिँ हट गरेर त हुँदैन नि त।
ल ल ल, एउटा कुरो, यो 4 नम्बर क्षेत्र पर्छ होइन सर? गगन थापाजी अब जल्दा बल्दा नेता जनताले मानिएको, एमसिसी पास गरेर उनले राम्रो गरेको
एमसिसी पास गरेर गलतै गरे पनि नभनौँ।
सुरुवात आफूबाट गर्नुपर्ने हो, त्यो गरेँ। सुरुवात आफैबाट, आफ्नो परिवारबाट गर्ने हो भने खासै गाह्रो पनि छैन।
छैन,
हामी गफभन्दा पहिला काम गर्नु पर्यो होइन, र आफूलाई परिवर्तन गरेर देखाइयो भने त परिवार पनि परिवर्तन गरिन्छ, समाज पनि परिवर्तन गरिन्छ।
काम गर्नु होइन। अब हामीले त हामीलाई पनि दोषी दियौँ, तर नेपाली जनता त सोझा सादा छ नि त, इमान्दार छ नि त, विश्वमा कलेको त्यही हो नि, जोसिलो छ नि त,
एकदमै इमान्दार चाहिँ हो, इमान्दार चाहिँ हो। किनभने हजुरलाई हिजो सरापेको मान्छेलाई नै भोलि भोट दिन्छन् भने त इमान्दारी भयो।
कति इमान्दार हेर्नु त। आउने चुनावमा त्यस्तै नेतालाई जिताउने कि राम्रालाई जिताउने त हाम्रो?
राम्रालाई जिताउने।
सकेसम्म त राम्रैलाई गर्नु भने हो, जिताउनु भने अब कस्तो कस्तो पर्ने हो नि के त।
हस्, यसपालिको चुनाव आउने चुनावमा त्यस्तै नेतालाई जिताउने कि राम्रालाई जिताउने त हाम्रो?
सकेसम्म त राम्रैलाई गर्नु भने हो, जिताउनु भने अब कस्तो कस्तो पर्ने हो नि के त।
हस्, यसपालिको दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हुनुहुन्छ। अहिले हामी चर्चित मन्दिर बुढा नीलकण्ठ आइपुगेका छौँ। भगवान विष्णुको अवतारको रूपमा रहनुभएका बुढा नीलकण्ठ मन्दिर जो निकै नै प्रख्यात हुनुहुन्छ र हरेक नेपालीहरू, हरेक हिन्दू धर्मावलम्बीहरू एकचोटि चाहिँ यस मन्दिर आएर चाहिँ आशीर्वाद लिने गरेका छन्। जनतासँग 2046 सालपछि नेपालमा नेता र पार्टीहरूले जनतालाई जे जे सपना देखाएको थिए त्यो पुरा गरे गरेनन्। यी सारा कुराहरू प्रतिक्रिया लिनलाई देशका विभिन्न ठाउँहरू जाने कार्यक्रम अन्तर्गत हरेक दिन कुनै न कुनै नयाँ नयाँ व्यक्तिहरूसँग आवाज लिने र त्यो आवाज तपाईँहरूमा पुर्याउने कार्यक्रम यो जनताको आवाज को कार्यक्रम अन्तर्गत अहिले यहाँ छौँ र हामी यहाँका जनताहरूसँग आज प्रत्यक्ष संवाद गर्नेछौँ। साथमा रहनुहोला, लाइक सेयर कमेन्ट र सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला, किनभने सवाल देशको छ, हामीलाई रुक्न झुक्न र सास फेर्ने अनुमति छैन। हामी चारैतिर घुमाएर एकचोटि यो देखाउन चाहन्छु। यहाँ लाइनमा हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बुढा नीलकण्ठ मन्दिरको प्राङ्गण हो र यहाँ विभिन्न किसिमको कार्यक्रमहरू पनि भइरहेको छ। हामी भगवान विष्णुसँग र बुढा नीलकण्ठ बाबासँग चाहिँ आशीर्वाद लिएर यहाँ उपस्थित नेपाली मनहरूसँग प्रत्यक्ष प्रतिक्रिया गर्नेछौँ। म नमस्कार, आराम हुनुहुन्छ?
आराम छ बाबु।
लाइनमा हुनुहुँदो रहेछ, भक्तिभाव गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुरलाई आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
छैन छैन छैन, एकै स्वरमै छैन।
एकै स्वरमा छैन भन्नुभयो। छैन।
अहिले भर्खर सबै देशको लागि शान्ति होस् भनेर हामीले पशुपतिनाथ प्राङ्गणमा अहिले धान्याचल यज्ञ पनि भर्खरै सकियो, आज 3 दिन भयो।
हजुर, धानाञ्चल यज्ञ।
धान्याञ्चल यज्ञ भर्खरै सकियो। अब रक्षा होस्, जगतकै रक्षा होस्, राष्ट्रकै रक्षा होस्, शान्ति होस् भनेर गरेको हो।
हजुर,
अब कतिसम्म त्यसैको लागि आएको छौँ।
यहाँ दर्शन पनि त्यसैको लागि आउनुभएको, व्यक्तिगत आफ्नो र परिवारको होइन, देशको रक्षाको लागि आउनुभएको।
अब व्यक्तिगत देशकै रक्षा होस् भनेर आएछौँ बाबु हामी।
ओहो, यहाँको शुभ नाम के हजुरको?
मेरो शोभा आचार्य।
शोभा आचार्य।
हजुर
कति महान हुनुहुन्छ, सबैले आफ्नो स्वार्थको लागि माग्छन्, यहाँले चाहिँ देश र जनताको लागि माग्नु भएछ।
हजुर। होइन होइन, त्यति हो त्यति हो।
किन चाहिँ माग्नु पर्यो देश र जनताको लागि काम गर्छु भनेर त देशमा नेताहरू हिँडेछन् त।
अब त्यो उहाँहरूको ठाउँमा छ, कसरी हिँड्नुभयो, सबको रक्षा होस् भनेर हिँड्नुभयो कि आफ्नो परिवारको रक्षा होस् भनेर हिँड्नुभयो कि हामी चाहिँ जगतको रक्षा होस् भनेर यस देशमा मात्रै होइन, जुन जुन ठाउँमा अशान्ति भइरहेको छ त्यो देश देशमै शान्ति होस् भनेर म चाहिँ त्यो धारणाले हिँडिरहेको छु।
अनि जुन सपना देखाएर नेपालमा नेताहरूले चाहिँ पटक पटक सत्तामा पुगे, ती नेताहरूले काम गरे त?
हजुर। अब त्यो पनि उहाँहरूकै ठाउँमा छ। यति नेताहरूले उहाँहरूले सुख त दिएकै छैन, उहाँहरूले नेपाल आमालाई रुवाई नै रहनु भएको छ, रुवाई नै रहनु भएको,
यहाँको नजरमा के छ? नेपाल आमालाई उनीहरूले सुख दिए, रुवाउनु भएको छ। के गर्ने त? अब स्थानीय चुनाव आइरहेछ, फेरि उनीहरू भोट माग्नलाई आउन लागे। नेपाल आमालाई रुवाउनु भनेको नेपाली जनतालाई रुवाउनु हो।
आउन लाग्यो रुवाउनु हो।
जनता रुवाउने नेताहरूलाई फेरि जिताउने त नेपाली जनताले
अब त्यो नेपाली जनताहरूमा त त्यो भगवानको दृष्टि नै घुसेको छैन, उनीहरूले त रुवाउँछन् नै, यो जनताले नै रुवाउँछन्, यो जनताले नै रुवाएको हो यो, किन उनीहरूले नचाहेको भए
होइन। त्यही त, अब फेरि उनीहरूलाई नै त्यही गद्दारहरूलाई जिताउने कि
त्यही गर्न लागे जस्तो छ प्रभु।
नयाँ जो देश विकास गर्छन् वा जनताले पत्याएको समाजसेवी पढे लेखेको योग्यलाई जिताउने त?
अब त्यो चाहिँ हाम्रो म त जसले राम्रोलाई जिताउने, राम्रोलाई जिताउने।
अनि राम्रोलाई जिताउने कि हाम्रोलाई? राम्रोलाई जिताउने। गद्दार नेताहरूलाई चाहिँ के गर्ने त नेपाली जनताले?
अब तिनीहरूले त भगवान्ले ठुलो सजाय दिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ।
बहिष्कार? ए भगवान्ले दिन्छन्, अनि
भगवान्ले भन्दा पनि जनताले दिनु पऱ्यो क्या सदा जनताले।
जनताले दिनु पर्यो। के सजाय दिनु पर्यो त्यस्तालाई?
यिनीहरूलाई अब देश निकाला गरे पनि हुने हो वास्तवमा।
देश निकाला, किनकि देशै बेचिसके भ्रष्टाचारीहरूले,
यो भ्रष्टाचारी बेचिसके, भ्रष्टाचारीहरू कामै छैन।
कामै छैन,
यिनीहरूले देशलाई लुट्नसम्म लुटे, अब कति लुट्छन्।
लुटे, कति लुट्छन्
अब यो श्रीलङ्का नै हुन आँटिसक्यो, बनाइसक्यो।
बनाइसके। यसपालि हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्यो।
स्वच्छ छवि भएको
राजेन्द्र लिङ्गदेनको जुन अहिले आइरहेछ उभार, के
होइन, उहाँ अहिलेको राम्रो मान्छे हुनुहुन्छ होइन। उहाँले अब उहाँको एजेन्डा राम्रो छ होइन, आफ्नो हिन्दू राष्ट्रलाई बचाउने र स्वच्छ छवि भएको मान्छे चाहिँ आउनु पर्यो, जो देशको लागि विकास गर्नु पर्यो, त्यही हो।
हजुर त्यही त, हजुर आउनु पर्यो, गर्नु पर्यो। हस्, धेरै धेरै धन्यवाद
Thank you.
हजुर। नमस्कार सबैजनालाई, नमस्कार गरेँ मैले एकदम।
नमस्कार हजुर।
तपाईँहरू सबैजना नमस्कार। सर आराम हुनुहुन्छ?
हजुर ठिक छु।
ठिकै हुनुहुन्छ।
हजुर,
हाम्रो यो प्रश्न चाहिँ के छ भने नि, हामी आराम छ भन्यो, हाम्रो देशलाई आराम छ कि छैन?
अहिलेसम्मको अवस्थामा हामीलाई लागेको छ देश आराम भएन भने जनता आराम त कसरी हुनसक्छ?
हजुर,
देशले एक किसिमको आफूलाई सन्चो बनाउनको लागि नै अब हस्पिटल खोजिरहेको छ। बिस्तारै आउने 25 दिनभित्र उपयुक्त हस्पिटलमा देश पुग्छ भन्ने हामीलाई चाहिँ लाग्छ।
ए देशले देशलाई सन्चो छैन, देशले आफूलाई सन्चो बनाउनलाई एउटा उपयुक्त हस्पिटल खोजिरहेछ।
उपयुक्त हस्पिटल खोजिरहेको
आहा, कस्तो डिप्लोमेट एन्सर, कस्तो बौद्धिक उत्तर दिनुभयो यहाँले। के छ त्यो हस्पिटल बन्दैछ?
करिब करिब यो हामीले बुझ्दै गरेको स्थानीय जनताहरूले, 77 जिल्लाको स्थानीय जनताहरूले आफ्नो उपयुक्त डाक्टर, हस्पिटल अथवा डाक्टर खोज्ने मौका नै हो। यो बेलामा सही पाराले हस्पिटल र डाक्टर पहिचान गर्न सक्नु भने रोग निर्मूल हुन सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
सक्छ त्यस्तो लाग्छ, सम्भावना छ त्यस्ता हस्पिटल वा त्यस्ता डाक्टर।
हजुर, सम्भावना रहन्छ। तपाईँ हाम्रो हातमा हो, हामीले पहिचान गर्न सकेनौँ भने अन्यथा देशलाई केही सङ्कटतिर घचेर्न सक्छ। अन्यथा उपयुक्त डाक्टर, हस्पिटल र रोगको नै पहिचान भयो भने बिसेक नहुने, स्वस्थ नहुने त कुरै आउँदैन।
हाम्रो देशको डाक्टर चाहिँ माटोलाई सुहाउने, जडीबुटीबाट चाहिँ रोग निर्मूल पार्ने डाक्टर चाहिएको हो कि तपाईँको 1 करोड रुपियाँ खर्च गरेर तपाईँको के अरे के नभए बङ्गलादेश गएर डाक्टर पढाएर नेपालमा ट्रिटमेन्ट गर्ने डाक्टर चाहिएको हो?
यो नेपालमा विदेशी विभिजन, विदेशी डाक्टरहरू, विदेशी हस्पिटलहरूभन्दा आफ्नैमा उत्पादन गरेर आफ्नै स्वदेशमा कार्यान्वयन गर्न सक्ने खालको हस्पिटल होस्, विभिजन होस्, जनशक्ति होस्, प्रडक्ट गर्न सकियो भने
डाक्टर हो। अर्थात् नेपालमा अहिलेसम्म भएका डाक्टरहरू जसले चाहिँ उपचार गर्छु भनेका थिए नि, ती डाक्टरहरू चाहिँ अर्को खेतालाको रूपमा आएका रहेछन्।
यसरी पनि नभनौँ, लामो समयको अध्ययनपछि उहाँहरू डाक्टर बन्दै आउनुभएको छ। उहाँहरूलाई प्र्याक्टिकल गर्न दिनुको लागि हामीले पनि थोरै यसले चाहिँ राम्रै प्र्याक्टिकल गर्नुहुन्छ उहाँहरूले भन्ने लागेको मान्छेहरूलाई डाक्टरै हो भनेर सही डाक्टरकोमा जान सक्यौँ भने सायद
अनि सही डाक्टरको जुन खोजीको कुरा गर्नुभयो नि, 31 वर्ष दौरान जुन डाक्टरले चाहिँ हस्पिटल चलाइरहेको थिए नि, त्यो डाक्टर नभएर चाहिँ फेक थिए, उनीहरू सर्टिफिकेट होल्डर थिएनन् वा उनीहरू बिरामीलाई अझ मार्न आएका थिए, उपचार गर्न आएका थिएनन्।
होइन, त्यसरी नजाउँ। उहाँहरूको प्र्याक्टिस नपुगिरहेको, प्र्याक्टिकल नभइरहेको र रोगको निर्मूल गर्नको लागि भित्र रूपसम्म नपुगिरहेको हो कि भन्ने लाग्न सक्छ। तर त्यति मात्रै नभएर
यो डिप्लोमेटिक एन्सर नबुझ्ने नेपाली जनताले सिधै कुरा गर्दा नेपालका नेताहरू आजसम्म जुन उहाँको रूप र प्रवृत्ति देखियो नि, बहुदलपछि आजसम्मको दिनमा देशलाई सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड बनाउँछु, मुलुकमा रोजगारीको सिर्जना गर्छु, यसको स्वाभिमान बढाउँछु जुन भनेको थिए, त्यसमा नेपाली जनताहरूको नजरमा नेताहरूले त्यो विश्वास जिते कि जितेनन्?
करिब करिब आज 2006 सालदेखि आजसम्म झनै 72-73 वर्षको पिरियडमा नै हेर्नुहुन्छ भने उहाँहरूको त्याग, तपस्या र बलिदानको कारण हामी आज तपाईँ जसरी फ्री हुनुहुन्छ, म जसरी फ्री छु, यतिसम्मको उपलब्धि दिलाउन सक्ने मान्छेले अरू दिलाउँदैनन् भनेर सोच्ने हुन्न। सिङ्गापुर, अमेरिका
त्यो त उनीहरूले नै देखाएको सपना थियो नि त।
बन्नको लागि भनेको यो हाइपोथेटिकल कुराहरू गरेर फाइदा छैन। पहिला हामी नेपाली हौँ, नेपालै बनाउन सिकौँ। नेपालै बनाउनुपर्छ। नेपाल बनाउन यदि सकिएन भने अरू कुनै पनि डेभलप कन्ट्रीहरूको नाम लिएर मात्रै जनता अब सुखी हुन सक्दैनन्।
नेताहरूले त त्यही सपना देखायो नि त,
यसको मतलब त्यो जतिको लेभलमा पुर्याउँछु भन्न खोज्नु कहाँसम्मको सत्य कुरा हो, सत्य कुरा हो।
पुऱ्याए त,
यो यहाँहरू जस्तो मान्छेले बुझ्ने नै कुरा हो। र के रहन्छ भने हामीसँग जे छ, हामीसँग भएको कुराहरूलाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्दा
गरे त त्यो कुरा।
मलाई लाग्छ प्रयासमा हुनुहुन्छ, बिस्तारै गर्नुहुन्छ होला।
कहिलेसम्म यो प्रयास भनेको? शेरबहादुर देउपालाई प्रयासमै बनाउनको लागि कतिचोटि प्रधानमन्त्री बनाउनु पर्ने हो?
होइन,
केपी ओलीलाई कतिचोटि प्रधानमन्त्री बनाउने हो? प्रचण्डलाई कति वर्ष अध्यक्ष हुनुपर्ने हो?
यी सब कुराहरू हामीभन्दा अलि माथिकै कुराहरू भएको कारण,
कसरी तपाईँ हामीभन्दा माथि हो कुरा? तिनीहरू कहाँबाट आकाशबाट झरेका मान्छे हुनुभयो?
नेपालमा सरी महोदय, नेपालमा प्रत्येक कुराहरू नयाँ नयाँको नै सुरुवात भएको कारण यी कुराहरूलाई जनता समक्ष भन्दा पनि कुनै पनि ठाउँमा स्थापित गर्नको लागि केही समय लाग्छ नै। हामीसँग धेरै समस्याहरू छ, समस्याहरू एकैचोटि समाधान होस्।
माछा पनि खान नपाउने तपाईँको त्यो समुद्रको छेउमा बसेर मछबार मार्ने सिङ्गापुरलाई 22 वर्षमा लिक्वानले विश्वको सबभन्दा धनी राष्ट्र बनाएछ। अब यहाँ त 31 वर्ष त जिम्मा दिइसक्यो त यिनीहरूलाई हामीले नेताहरूलाई।
यो सोचको कुरा हो, सोचको कुरा हो। हामीले अरूले यसरी गर्यो हामी किन सक्दैनौँ भनेर भन्नुभन्दा पनि हामीले पनि, तपाईँ म पनि अब त्यो कुराहरूमा प्र्याक्टिसमा लाग्नु नै पर्छ।
त्योभन्दा छिटो किन सक्दैनौँ भन्नु पर्यो।
हामी हाम्रो राष्ट्र बनाउँछौँ भनेर लाग्नु नै पर्छ।
यो अभ्यास त्यसैको, यो अभ्यास त्यसैको। अब समग्रमा जुन चुनाव यहाँले 20-25 दिनको रिजल्टको कुरा गर्नुभएको छ, हाम्रालाई जिताउने हो कि अब राम्रालाई?
अहिले स्थानीय राम्रालाई
राम्रालाई पक्कै पनि देशको लागि नेपाली नेताहरू स्वतन्त्र हुनु परेको परेन कि पार्टीकै निर्देशनमा हिँड्नु पर्यो?
पक्कै पनि राम्रालाई। पार्टी भन्नाले कुनै एक व्यक्तिको नभएर समग्र त्यसमा रहने सङ्गठित सदस्यहरूदेखि लिएर एक्टिभ मेम्बरहरूदेखि लिएर त्यहाँ चाहिँ सबै मान्छेहरूको एउटा साझा घर हो।
विश्वास छ तपाईँलाई यो?
हामी कहाँ गयौँ? पक्कै विश्वास छ। साझा घर बनाउनको लागि त्यो एउटा घर एउटा व्यक्तिले बनाएर बन्न सक्छ भने साझा घर बनाउनको लागि सम्पूर्ण जनताहरू नै मिलेर अब हामी राष्ट्र बनाऊ भनेर लाग्यौँ भने
जनताहरू भन्न त मिल्यो यसमा भन्छ।
सायद बन्छ। नागरिक भइसक्नुभयो, अब त जनता मात्रै पनि हुनुहुन्न। नागरिकले आफ्नो
के छ नेपाली जनताले फेरि अर्को परिवर्तन खोज्नुपर्ने हो? अब
परिवर्तन
राजेन्द्र लिङ्गदेनजीको नाम सुन्नुभएको छ?
मजाले
के छ उनको विचारहरू, कस्तो लाग्छ यहाँलाई?
विचार र वादमा फरक कुरा हुन्, विचार र कार्यान्वयनमा फरक कुरा हुन्। उहाँले जे भनिरहनु भएको छ अहिले सायद उहाँले हिम्मत गर्नुभयो होला, म सक्छु म गर्छु भनेर। जुन कुराहरू जनतालाई हाइपोथेटिकल कुराहरू, जुन कुराहरू हुनै सक्दैन त्यो कुराहरू बाँडेर जनतालाई अझ भ्रमित बनाउनु हुँदैन र व्यक्तिवादमा जानुभन्दा पनि उहाँले गर्न सक्ने कुराहरूभन्दा बाहिर नगइदिँदा चाहिँ फेरि पनि अहिले तपाईँको क्वेसन जस्तै
कुनै कुरा छ उहाँले गर्न सक्ने भन्दा बाहिर बोल्नुभएको?
त्यस्तो त लाग्दैन, व्यक्ति इन्डिकेट गरेर नभनौँ।
त्यही त, उहाँले गर्न नसक्ने कुरा माटोमा भन्दा बाहिर त टेकेर गएको जस्तो त लागेन राजेन्द्र लिङ्गदेन।
अहिले तपाईँलाई लाग्नु स्वाभाविकै हो, हामीले पनि उहाँको विरुद्धमा बोल्न खोजिरहेको पनि अवस्था होइन र
अनि कुनै यस्तो कुरा छन् भने सजेसन उहाँले त्यसलाई चाहिँ आत्मसात गरेर सुधार्ने कोसिस गर्नुहुनेछ नि त।
होइन उहाँको व्यक्ति उसमा नजाउँ।
उहाँले दिएका अभिव्यक्तिहरूमा
उहाँले आफ्नो मञ्चमा माइक पाउँदै गर्दा बोल्दै गरेको कुराहरूलाई मैले बोलेको कुराहरू भोलि कार्यान्वयन गर्न सक्छु कि सक्दिनँ भनेर आफैले मनन गरेर आफैले त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था हो। यो उहाँमा मात्र होइन,
सुझाव सल्लाह दिनुहोस् न तपाईँले, तपाईँलाई लागेको खड्केको कुराहरू।
सम्पूर्णमा लाग्छ। होइन, अहिलेलाई यति गरौँ, यति गरौँ।
यति नै है। जय नेपाल।
हस्, नमस्ते।
हजुर पनि राख्ने हो त कुरा
कुरा यही नै हो।
के छ उहाँको विचारमा? अब नयाँ डाक्टर खोजेको हो त नेपाली जनताले?
नयाँ डाक्टर खोजेकै पनि नभनौँ, पुरानाहरू र नयाँहरू बिचमा प्युरिफाई गर्ने काम चाहिँ नेपाली जनताले गर्नुपर्छ कि धेरै कालखण्ड आए, धेरै बितेर गए, धेरै कुराहरू सुनियो, यी सुनेका कुराहरू जनताले कहिलेसम्म पत्याउने भन्ने कुरा हो। यिनलाई परिमार्जन गर्न सक्नुपर्छ जनताले, किनकि अब 32 दिन, सायद 32 दिन बाँकी होला। यो लोभ डर त्रासमा नपरिकन नेपाली जनताले
स्थानीय चुनावको 32 दिन हो नि त, आज 7 गते भनेपछि अब त 20-22 दिन बाँकी हो।
22 दिन 25 दिन समथिङ होला है। अब यो जनमत मार्फत नै सच्याउने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अब हुन त
जनमतले चाहिँ के त पार्टीगत जानुपर्छ कि देशको लागि स्वतन्त्र हुनुपर्छ जनताहरू?
होइन, स्थानीय निर्वाचनकै कुरा गर्दाखेरि जो जहाँ जति सक्षम छ, जसले विकास गर्न सक्छ र त्यो भेगलाई समय सापेक्ष नेतृत्व दिन सक्छ र विकासशील एउटा ऊर्जा भएको व्यक्ति छ, त्यस्तो मान्छेलाई चुनेर ल्याउन सक्ने क्षमता चाहिँ अबको नागरिकले राख्नुपर्छ।
नागरिकले, जनता नागरिक हुनुपर्छ।
अनि सचिन्छ, अनि सचिन्छ।
तपाईँलाई विश्वास छ अब यही नेताहरू जसले 32 वर्ष देश दोहन गर्नु बाहेक केही पनि गरेनन्, आधुनिकताको नाममा तपाईँको हुन्छ नि स्वतन्त्रताको नाममा नाङ्गो नाच नाचे नि नेपालमा, नीतिगत भ्रष्टाचार मौलायो देशमा, उनीहरू सचिन सक्छन्?
जनताले सच्याउनुपर्छ। उनीहरू आफू जो सच्चिन जान्दैन मान्दैन भने उसलाई जनताको अभिमतले सच्याउने हो।
त्यसमा त
यो बाहिर
ती गद्दारहरूलाई हराउनु पर्यो,
गद्दारै पनि नभनौँ, कति गद्दार होलान्, कति सफाइ पाएका मान्छे।
हत्यारालाई हत्यारा नभन्ने,
हत्यारालाई त हत्यारा भन्नुपर्छ जब ट्याग लागिसकेकालाई हो नि।
गद्दारलाई गद्दार नभन्ने। महाकाली बेच्नेको एकछिन म सर यति पनि लिबरल नबन्नु क्या नेपाली जनता।
हजुर हजुर, हो हो,
तपाईँ हाम्रोले पटक पटक माफी दिएर उनीहरू अझ ठुलो हत्यारा, अझ ठुलो गद्दार, अझ ठुलो भ्रष्टाचारी भयो हुन्। महाकाली बेच्नेलाई के भन्नुहुन्छ?
बेच्नेलाई नै नभनौँ, त्यो एउटा सम्झौतामा भएका कुराहरू छन्।
गद्दार होइनन् तिनी? कसरी सम्झौता त?
कतिले सुन्नु न, यसो पनि हो नि, यसरी पनि नजाउँ कि
कसरी नजाऊ भने तपाईँले तपाईँको भूभाग गुमाइसक्नुभयो, तपाईँ यसरी पनि नजाऊ भन्नुहुन्छ।
सुन्नु न, होइन हो,
कति लिबरल भएको, कति माफी दिन जानेको नेपाली जनताले के?
यसो राष्ट्रिय एजेन्डाका कुराहरू छन्।
कसरी राष्ट्रिय?
कति जनताले सुन्नु न,
त्यही म भारतीय नदी चाहिँ नेपालमा किन गाभिएन त? हामीले उसलाई किन दिनु पर्ने?
मैले भन्दैछु, कति जनताले बुझेका छन्, कति बुझ्न बाँकी नै छ।
मलाई कृपया बुझ्ने कुरा होइन क्या, तपाईँले भूभाग गुमाइसक्नुभयो, बुझेका छन्।
बुझेकाहरूले यो कुराहरूलाई सच्याउने हो।
नेपाली जनता कति यो तपाईँको सहनशील भयो क्या, अचम्म लाग्छ मलाई।
सहनशील, नेपाली जनता सहनशील भएर यसरी परिस्थिति आएको हो नि।
जननी जन्मभूमि स्वर्गादपि गरिएसी के भन्छन् यो भनेर?
अब सहनु भएन, राष्ट्रिय एजेन्डाको कुरामा अब सहनु भएन। जे कुरा बुझिएको छ त बुझेको कुरालाई सरसर
गद्दार पनि नभन्नु, देश बेचिसके तपाईँ गद्दार पनि नभन्नु भन्नुहुन्छ, काटेर मार्नु हुँदैन चाहिँ नभन्नुहोस्, त्यो बाहेक जे पनि गर्नुहुन्छ।
अनि बेचेको प्रमाणित होइन, प्रमाणित भए पछाडि त त्यो कारबाहीमै गइहाल्छ त। त्यो हत्यारा त हत्यारा हो नि,
म तपाईँहरूका आज एज अ रिपोर्टर भएर सोध्न आएको छैन नि, मलाई चिनिसकेका रहेछन् साथीहरूले, म आफै पोलिटिसियन हो कि, बुझ्नुभयो नि। माफी कति हदसम्म दिने भन्ने कुरा हो। मलाई त तपाईँहरूले मलाई पनि चोर बनाउँदै हुनुहुन्छ। म यहाँ नेता हुन आएको, जनताको नेता। अब तपाईँहरूले यति माफी दिन सक्नुभयो कि देशै बेच्दाखेरिसम्म जनताले माफी दिइराख्दाखेरि त म पनि भोलि गद्दार हुन सक्छु। म नेता हुन्छु भनिराख्दाखेरि मलाई तपाईँहरूले यस्तो खबरदारी गर्नु पर्यो कि मैले बिग्रिने त सपना पनि नदेखौँ, देश बेच्ने सपना पनि नदेखौँ।
होइन? आफू पनि सही ठाउँमा उभिनु पर्यो, जनताले जुन पहिचान गरेका छन् त्यसको रिफ्लेक्सन ऊ पनि लिनु पर्यो, होइन?
हजुर,
त्योबाट सचिएर जाने हो नि त।
खाली जमिन देख्नु हुँदैन, बालाटर सकाए, उद्योग कल कारखाना सबै बेचे, त्यसलाई गद्दार पनि नभन्ने।
गल्ती होइन, बेचेको कुरालाई त गद्दार भन्नुपर्छ।
नेपालका दसौँ लाख रोजगारीलाई तपाईँको बन्द गराएर 80 लाखलाई विदेशमा बेचिसके, त्यसका रेमिटेन्स ल्याएर नेपाल खाइरहेछन्। त्यो नेतालाई अझैसम्म ढोग्ने, पूजा गर्ने, म के अरे के करुवा ल्याइदिउँ, खुला खुट्टामा पानी हालेर पूजा गर्ने त्यो नेतालाई अब हामीले?
अनि त्यसो पनि होइन, त्यसरी पनि नजाउँ।
अनि सर,
सच्चिने र सच्याउने कहाँ हदसम्म जान सकिन्छ त्यसलाई सच्याउने हो।
अनि कहिलेसम्म का शेरबहादुर देउवाजीलाई कहिलेसम्म तपाईँले सचिने मौका? 5 चोटि त प्रधानमन्त्री भए, ऊ 7 चोटि हुन्छु भनेर हटी गरिरहेछन्।
अनि त्यो हट आफ्नो उसमा चाहिँ कतिसम्म सही छ भन्ने कुरा त त्यो व्यक्तिले मात्रै चाहिँ हट गरेर त हुँदैन नि त।
तपाईँको यही क्षेत्रको हुन् नि नेताहरू। ल ल ल, एउटा कुरो, यो 4 नम्बर क्षेत्र पर्छ होइन सर? गगन थापाजी अब जल्दा बल्दा नेता जनताले मानिएको, एमसिसी पास गरेर उनले राम्रो गरे कि गरेनन्?
एमसिसी पास गरेर गलतै गरे पनि नभनौँ, होइन?
ए नभनौँ।
यसो छ, सुन्नु न, यसो छ, होइन?
काङ्ग्रेस हो तपाईँ? तपाईँ काङ्ग्रेस हो?
के श्रीलङ्का बनाउने देशलाई? त्यही हटले हो, त्यही हटले हो नि त बिग्रेको।
त्यसो भए अफगानिस्तान बनाउने त?
रासो त त्यसले थाम्दै आएको छ नि त, थामेको छैन,
सुन्नु न, के त्यसो भए अफगानिस्तान बनाउने त?
होइन? त्यो पनि बनाउने कुरा त्यो सिचुएसन अनुसार त देशको, सुन्नु न, देशको सिचुएसन अनुसार हुन्छ।
इराक बनाउने? सिरिया बनाउने? सिरिया सिरिया सिरिया।
त्यो सिचुएसन युक्रेनमै पनि नजाउँ, भोलि वर्ल्ड वारकै क्रममा चाहिँ गइरहेको छ।
अहिलेको युक्रेन बनाउने? युक्रेन मागेर सर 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 त्यो को कसरी राजनेता जसले मागेर देश चलाउँछु भन्छ, भिख मागेर कटोराले रोडमा बसे भइहाल्यो नि।
अब पनि यसो छ, सहयोग माग्नु गलत छैन, देश चलाउनु पर्छ नि त।
सहयोग दिनु पनि गलत छैन नि।
के होइन जनता
म अमेरिकालाई सहयोग दिन्छु भन्ने हैसियतको किन नभएको लाज शरम नभएको नेताहरूले
होइन, यसो छ, कर छुट पनि माग्ने हामी सबै माइनस पनि हुनुपर्छ भन्ने देश चाहिँ चल्ने केले त?
चल्छ। यही भ्रष्टाचारी नेताहरूको सम्पत्ति सार्वजनिक राष्ट्रियकरण गरेर चल्छ।
हो, निकाल्नु न त, निकाल्न सकेनन् नि। एनसेल जस्तोलाई त माफी दिएर हिँडे, सर्वोच्चले त फैसला गरेको होइन।
सरले उठाउनुहुन्छ। शेरबहादुर देउवाजीले त्यो 15 रोपनीको घर कसरी बनाउनु खोजनीति गर्न सक्नुहुन्छ?
त्यो देशको प्रत्येक नेताको चाहिँ नि सबै कुरा चाहिँ नि खोल्ने हो भने सायद केही न केही गल्ती त होलान्। एउटा शेरबहादुरलाई पनि मात्रै नभनौँ, धेरै छ नि, धेरै छ नि, धेरै छ नि त्यो त होइन।
केही न केही पो। सरको राजनीति पृष्ठभूमि छ हो, राजनीति पृष्ठभूमि के हो यहाँको?
अब होइन,
खोलिदिनु न, किन लजाउने? जनतामा जान नलजाउनुहोस् न, जनताको नेता हुनुहोस् न, किन डराउने?
अब होइन यसो छ, जनताका लागि भोलि चाहिँ नि काम गर्न जानै पर्यो भने, लिडरसिप नै गर्नु पर्यो भने हामी तयार छौँ, तयार छौँ। तर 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 सुन्नु, तर कहाँनिर चाहिँ नि छ त त्यो बेस?
तयार हुनुहुन्छ भने खोल्नुहोस् न, कुरा लुकाएर त जिब्रो टोकेर कहाँ हुन्छ?
त्यो धरातलमा उभिने ठाउँ चाहिँ कहाँनिर गह्रो गरी उभिने ठाउँ छ।
देश तपाईँको सोचसँग छ, तपाईँको इमान्दारितासँग छ, छल कपटसँग देश छैन सर।
त्यस पछाडि बाहिर सबै कुराहरू आउँछन्, को के भन्ने कुरा नै आउँछ होइन। त्यो
एमसिसी कसरी यो देशको हकमा छ मलाई भन्नुहोस् त, एउटा पनि उदाहरण।
होइन, यसो छ, यो कम्प्याक्टलाई सरासर सबै गलत छ पनि नभनौँ, एउटा केमा मात्रै हेरिएर चाहिँ नि बोलियो भने नि त्यसको सुन्नु न, होइन होइन होइन, गगन थापालाई पनि नभनौँ, किनकि मेजोरिटीले पास गरेको छ बाबा त्यो त
जनता सडकमा छन्, सदनमा बसेर एमसिसी पास गरेर ठोकुवा गरेर छाती ठोकेर गगन थापाले, सुन्नुहोस् न, सुन्नु, उही हुन्, म त्यारै उही हुन्, सुन्नुहोस् न, के हो मेजोरिटी भने?
होइन।
जनताभन्दा माथि हो मेजोरिटी?
होइन, जनताभन्दा माथि एउटा मान्छेलाई जनताभन्दा माथि भनेर तोकेर नजाउनु भन्ने कुरा मात्रै मेरो हो।
जनता सडकमा आन्दोलित छन्,
किनभने सबै मिलेर गयो नि, कोही डिम बसेर सुन्नु, कोही पछाडि बसेर चाहिँ पास गरायो, कोही अगाडि आएर पास गरायो होइन।
कस्तो एउटा मान्छे सरकारमा ऊ छ, भोलिको देशको प्रधानमन्त्री भनेर भविष्यको रूपमा हेरिएको छ। यदि 53 सालमा शेरबहादुर देउवालाई महाकाली बेच्दा नरोकेको भए नि, रोकिएको भए नि महाकाली घुम्ने थिएन सर, बुझ्नुभयो नि। आज यही खालको प्रवृत्तिमा यसरी दोहोरिएको छ नि, जनताको प्रतिनिधिले जनताले आवाज उठाइसकेपछि एकजना जनताको पनि जवाब दिनुपर्छ।
जवाब त दिनुपर्छ, गल्ती भएपछि त जवाब दिनुपर्छ, के गल्ती गर्नु भएन होइन।
खोइदिएको त साझा बहस गराउनुहोस् न, तपाईँहरू त उतै एउटै पृष्ठभूमिको जस्तो लाग्यो, साझा बहस गराउनुहोस् न।
हो, त्यो चाहिँ राम्रो हुन्छ, हो त्यो चाहिँ राम्रो हुन्छ। के यसो चाहिँ हो क्या,
उनले पढेका छैनन् भने म उनलाई पढाइदिन्छु क ख ग घ त्यो एमसिसी बारेमा, कम्प्याक्ट बारेमा।
होइन, यसरी छ के त्यो बहस त्यतिखेरै चल्नु पर्थ्यो, जतिखेर चल्न सकेन
देशका नेता को हुन् भने नि सर, मेरो सम्पत्ति राज्यलाई दिएर भयो भने देश बचाउँछु भन्ने देशका नेता हुन् क्या। अमेरिकासँग 60 अरब, भारतसँग 80 अरब र तपाईँको चाइनासँग 100 अरब लिएर आएर देश चलाउँछु भन्ने मगन्तेलाई नेपाली जनताले के आधारमा विश्वास गर्ने क्या सर?
होइन।
त्यो आएका पैसा पनि यहाँ सदुपयोग हुन्छ भने के ग्यारेन्टी? जसको तपाईँको साधारण खर्च 83% भन्दा बढी छ यो देशको, त्यसले देश कसरी विकास गर्छ?
होइन, त्यही कारणले नै ख गर्ने हो नि।
बजेट खर्च खोइ? अनि त्यो 17% हुने बजेट, 17% मध्येको बजेटमा 90% भ्रष्टाचार गर्छ नेपालका नेताहरूले।
अब त्यो आँकडाले के भन्छ, त्यो आँकडातिर अब अहिले नजाउँ होइन, तर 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 जनताले सच्याउनुपर्छ भन्ने मान्यता हो, हराउनुपर्छ।
अनि देखि के आँकाडे भन्छ भने क्या, गद्दारहरूलाई हराउनुपर्छ, कारवाही गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ,
जो जो गद्दार देखिएको छ जनताले देखेको कुरामा त सामाजिक बहिष्कारसम्मै पुग्न सकिन्छ कि कहाँसम्म सुन्नु न, कहाँसम्म पुग्नुपर्ने हो, जनताको अभिमतले पुग्ने हो क्या, त्यो जनताको अभिमतले पुग्ने हो, त्यहाँसम्म चाहिँ नि पुग्नै पर्छ।
चारपाटा मुडेर थानकोट कटाउनुपर्छ, चारपाटा मुडेर थानकोट कटाउनुपर्छ। उहाँले आफैले भन्नुपर्छ चारपाटा मुडेर थानकोट कटाउनुपर्छ भनेर।
त्यो त सदनमा बोले रेकर्डेड कुराहरू छन् नि त्यो त।
गगनजीले रेकर्डेड कुरा हो।
त्यो कुरा कार्यान्वयन कहाँसम्म जान्छ त्यहाँसम्म जाने हो नि, हेर्दै नहेरिकन भयो भने त ठिक छ त, हो त ठिक छ।
त्यो भयो भने त्यो उहाँलाई गर्नुपर्छ।
उहाँले प्रतिबद्धता जाहेर गरेका कुराहरू छन्, त्यो गलत भयो भने म यहाँनिर उभिन्छु है भनेर सदनमा रेकर्डेड कुराहरू,
र म पनि मेरो प्रतिबद्धता जाहेर गर्छु, उहाँका निर्णय देश र जनताको पक्षमा भयो भने म गगनजीको झोला बोक्छु, तर त्यो राष्ट्रको हकमा छैन भन्ने हाम्रो मान्यता हो।
भेज मोमोमा ल्याउन भने भेज मोमो।
बुझ्नुभयो नि सर?
त्यो मान्यता फेल पनि हुनसक्छ, भोलि भोलि सुन्नु न पास पनि हुनसक्छ, सुन्नु न पास पनि हुनसक्छ।
फेल हुँदैन, किन मागेर देश चल्दैन, मागेर देश चल्दैन, मागेर देश चल्दैन सर, मागेर देश चल्दैन।
अडिएर त्यो सोचेर त्यहाँसम्म कार्यान्वयनमा जाउँ न त, हेरौँ न त।
स्वाभिमानले देश बन्छ। स्वाभिमान गुमाएका छन् यो नेताहरू, देशका नेताहरू सम्मान योग्य नै छैनन्। त्यो तपाईँको भारतीय एउटा साधारण रको एजेन्ट आएर यहाँ यिनीहरूलाई जुन हकार छ नि, इन्डियन एम्बेसीमा यिनीहरू तपाईँको कटोरा लिएर बस्छन् नि, अमेरिकन एम्बेसीमा को तपाईँको तलवा चाटेका छन् नि, त्यो हिसाबले चाहिँ यी नेताहरू स्वाभिमानको लागि होइन कि आफ्नो एउटा दुनो सोझो गर्नको लागि यिनीहरूले राजनीति गरेको भने प्रश्न ज्वलन्त उदाहरण हुन्। त्यो भएर जनआवाज उठेका छन्, त्यो भएर सुरक्षाकर्मी बिना यिनीहरू एक पाइला हिँड्न सक्दैनन्।
त्यही भएर जनकारबाही गर्नु पर्यो,
जनकारवाही गर्नु पर्यो।
अभिमत राख्न पाइन्छ नि त, टाइम आउँदैछ नि त,
जय नेपाल आमा भन्नु त, देशको लागि स्वतन्त्र छौँ हामी, होइन?
स्वतन्त्र छौँ, आफ्नो निर्णय गर्न सकिन्छ।
ल जय राष्ट्रबाबु, जय नेपाल आमा।
जय नेपाल आमा।
धर्मकर्ममा आउनुभएछ, सबै जगतको भलो होस्, नेपाल आमाको भलो होस्, नेपाली जनताको भलो होस् है,
एकदमै हो त।
देशले मुहार फेरोस्, हाँसो आओस्, होइन त?
फेर्नु पर्यो।
तपाईँहरू आराम छ भन्नुभयो, मेरो एउटै प्रश्न सबै ठाउँ छ, मान्छे पनि वाक्क हुँदैन, कृपया तपाईँहरू वाक्क नहुनुहोस् है।
किन
हाम्रो देशलाई आराम छ कि छैन तपाईँ भन्नुहोस्।
खोइ देशलाई त अब आराम छ कि छैन, सबैले देखिराख्नु भएको छ।
अर्काले देख्नु भएको छ भनेर तपाईँ नपन्सिनु न,
हजुर, आराम त पुरै आराम त छैन होइन, अब तल माथि त भइरहेछ, थाहा छँदैछ सबैलाई।
जे हुनुपर्ने
कसले आराम गरेको छैन यो देशलाई?
भन्दिनँ अब त्यही होला।
हामीले नै हो नि, हामी जस्तै मान्छेले हो क्या आराम नगराउने चाहिँ, किनभने अब हामी जस्तैले गर्दा हो।
हामी जस्तैले। कस्तो तपाईँ गम्भीर हुनुभयो त। एउटा कुरो थाहा छ तपाईँलाई, सबैले नेतालाई मात्रै दोष दिए, तपाईँले आफैलाई दोष दिनुभयो।
मलाई चाहिँ कस्तो लाग्छ, हो
तपाईँ राजेन्द्र लिङ्गदेनलाई फलो गर्दै हुनुहुन्छ क्या?
होइन, म राजेन्द्र लिङ्गदेन भन्दा
उहाँले के भन्नुभयो भने आफै नेता, अनि नेता गाउँ घर गएपछि नेतालाई चोर भन्छन् भन्नुभयो। भनेर सुरुवात आफूबाट गर्नुपर्छ, तपाईँले आफैबाट गर्नुभयो क्या।
सुरुवात परिवर्तन आफूबाटै गर्नुपर्छ। जस्तो हामी चाहिँ अहिले यो चुनावकै सङ्घारमा छौँ होइन, तपाईँको इन्टेन्सन पनि त्यही होला। जस्तो के हो भने अब हामी यो नेपालमा मलाई चाहिँ साक्षरता दर धेरै माथि छ भन्छ, तर जुन एउटा नागरिक साक्षरता हुनुपर्छ नि त्यो चाहिँ नेपालीमा नभएको हो कि भन्ने मात्रै लाग्छ। हामीले शिक्षा त लियौँ, तर एउटा व्यवहारिक शिक्षा जुन एउटा हाम्रो देशको माटोको शिक्षा हुन्छ नि त्यो चाहिँ प्राप्त गर्न सकेनौँ कि।
माटोको शिक्षा, आहा,
माटोको शिक्षा जसले चाहिँ यो देशलाई परिवर्तन गर्न सक्थ्यो, यो माटोलाई त्यो सुगन्धलाई बुझ्यो भने मात्रै हामीले परिवर्तन गर्न सक्छौँ नि त, त्यो हामीले प्राप्त गर्न सकेनौँ। अनि हामी पढेको पढेको मान्छे एक ठाउँ भेला हुन्छ अनि अब अरूलाई सत्य सराप गर्छौँ होइन, त्यही नै यो देशको सबैभन्दा ठुलो विडम्बना हो।
सुरुवात आफूबाट गर्दैनौँ,
एकदमै सुरुवात आफूबाट गर्नुपर्ने हो, त्यो गरेनौँ। सुरुवात आफैबाट आफ्नो परिवारबाट गर्ने हो भने खासै गाह्रो पनि छैन।
छैन,
हामी गफभन्दा पहिला काम गर्नु पऱ्यो होइन, र आफूलाई परिवर्तन गरेर देखाइयो भने त परिवार पनि परिवर्तन गरिन्छ, समाज पनि परिवर्तन गरिन्छ।
काम गर्नु पर्यो। होइन, अब हामीले त हामीलाई पनि दोषी दियौँ, तर नेपाली जनता त सोझा साझा छन् नि त, इमान्दार छन् नि त, विश्वमा कलेको त्यही हो नि, जोसिलो छन् नि त।
एकदमै इमान्दार चाहिँ हो, इमान्दार चाहिँ हो। किनभने हजुरलाई हिजो सरापेको मान्छेलाई पनि भोलि भोट दिन्छन् भने त इमान्दारी भयो हो नि,
कति इमान्दार हेर्नु त, आफू मरेर भए पनि त्यो गदारहरूलाई जिताउँछन्।
जिताउँछन् हो, त्यही नै इमान्दारिता हो। तर त्यो नहुनु पर्ने हो होइन, त्यो नहुनु पर्ने।
होइन, इलेक्सन आइसक्यो, चुनाव आइसक्यो, फेरि पनि त्यही प्रवृत्तिका व्यक्तिहरू तपाईँको सत्ता, शक्ति, अन्तर्राष्ट्रिय पावर र पैसाको बलमा र केही झुटा सपनाहरूको बलमा फेरि जनताको घर घर जाँदैछन् कि।
हजुर हजुर, हो, बलमा चुनाव जाँदैछन् हो नि।
अब हामीले अपनाउनु पर्ने उपायहरू के छन् त?
अब हामीले अपनाउनु पर्ने उपाय चाहिँ भर्सक अब एउटा आफूलाई बुझेको यो ठाउँलाई बुझेको उम्मेदवारलाई चाहिँ भोट दिने। अब हामी के गर्छौँ भने हे त्यसले जित्दैन, त्यो नयाँ पार्टी हो भन्छौँ होइन, तर कमसेकम पनि यस्तो मान्छेहरू पनि यो देशमा आउन सक्छ है, मूलधारमा ल्याउन सकिन्छ होइन। जस्तो हामी भारतको राजनीतिलाई हेर्न सक्छौँ होइन, केजरीवाललाई हेर्न सक्छौँ नि, जस्तो पन्जाब त काङ्ग्रेस आएको त गढ हो नि होइन, काङ्ग्रेसकै गढ थियो।
केजरीवालबाट पन्जाब दिल्ली पनि काङ्ग्रेसै गर्थ्यो
शीला दीक्षित अब त्यहाँ त्यत्रो 12-13 वर्ष चाहिँ त्यहाँनिर मुख्यमन्त्री भइन् होइन।
20 वर्ष शीला दीक्षित।
त्यो भएपछि के त भन्दाखेरि परिवर्तन चाहिँ सम्भव छ होइन। नेपालीमा त्यो स्तरको परिवर्तन गर्ने चाहिँ अझै पनि चेतना छैन।
जनताको चेतना
त्यो अघि मैले भने नागरिक शिक्षा भन्छ नि, हामी शिक्षित छौँ तर नागरिक रूपमा शिक्षित छैन।
नागरिक भएका छैनौँ।
नागरिक भनेको आफ्नो हक अधिकार होइन।
यहाँलाई जानकारी गराउँ, यो वीर गोर्खाली टेलिभिजन हो यसको नाम।
ए हजुर हजुर,
यसको अभियान भनेकै जनतालाई नागरिक बनाउनु हो।
नागरिक बनाउन एकदमै राम्रो हो।
हामीहरू तपाईँको दासी, रैती, प्रजा, जनता भयौँ क्या, त्यो सबै दासी भयौँ।
हो, त्यो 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 छैन अब, त्यो हुनु भएन।
अब यो चारवटा प्रवृत्तिबाट परिवर्तन भएर अब नागरिक हुनुपर्छ भन्ने अभियान हो।
नागरिक हुनु पर्यो, नागरिक हुनु पर्यो। नागरिक भनेको के हो भने जस्तो हामी के भन्छ अरूलाई हामी गाली गर्छौँ होइन, जस्तै यहाँ काठमाडौँ उपत्यकाको कुरा गऱ्यौँ न, हामी अरूलाई ए बाटो बनाएन ढल बनाएन भन्छौँ, हामी ढल चाहिँ त्यही बाटोलाई बनाइरहेका छौँ नि त होइन।
हजुर।
जस्तो कमसेकम पनि हामीले आफ्नो घरमा त्यो वरिपरिको कुरालाई व्यवस्थापन गर्ने हो भने त्यो त टोलै हामीले सुधार्न सक्छौँ होइन। यसरी हामी सबै गयौँ भने त धेरै समय लाग्दैन नि त।
ओहो, यहाँसँग त लामो बहस गर्नुपर्ने भयो जस्तो लाग्यो, किनभने यो टेलिभिजनको एउटा महत्त्वपूर्ण काम के हो भने म कुनै पनि स्थापित नेताहरूलाई स्थान दिन्न, हामी दिँदैनौँ यसमा। गद्दारहरूलाई राम्राको त फेरि लिन्छौँ पनि, तर हामी जनता कहाँ जाँदै गर्दाखेरि यहाँहरू जस्तै प्रतिभा भएको व्यक्तिहरू धेरै भेटे क्या।
हजुर,
त्यो हरेक नेताहरू, जनताहरू यहाँ नेपालमा नेता रहेछन्, नेताभन्दा जानकार रहेछन् क्या। ज्वलन्त उदाहरण तपाईँ यहाँ पनि देखियो।
अब यस्तो छ।
चाणक्यले एउटा के कुरा के भनेछन् भने नि सर, यदि तिमी राजनीतिमा आउँदैनौ भने तिमी माथि मूर्खहरूले शासन गर्नेछन् भनेका छन्।
हजुर, हो। अब यहाँ कस्तो छ भने जस्तो यहाँ जानेका बुझेका ज्ञान भएका मान्छे घरमा सुतेर समाचार हेर्छन् नि त होइन, यसले यसो गरेछ उसो गरेछ, तिनीहरू अब जागरुक हुनु पर्यो होइन।
सुरुवात आफैबाट किन नगर्ने भन्ने हो। ओहो,
अब उनीहरू सुत्छन् होइन, यो भएन त्यो भएन भन्छन्, दुःखी हुन्छन् होइन, आफूलाई हीनता बोध भएर बस्छन्। तिनीहरूलाई चाहिँ ऊर्जावान बनाउनु पर्यो, त्यस्तो खालको नेतृत्व आओस्। हुन त सबै कुराको परिवर्तन राजनीतिबाटै सम्भव छ होइन।
सुन्नुहोस् है, यो तपाईँसँगको सोलो बहसको लागि मैले तपाईँलाई निमन्त्रणा गरेँ अहिले नै।
हजुर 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 हजुर
सोलो हामी 1 घन्टे बहस, 1.5 घन्टे बहस हामी गरौँ, निमन्त्रणा अहिले नै गरेँ।
हजुर हजुर हजुर,
अब तपाईँहरू एकै आवाजमा भनिदिनुहोस्, देश बहुदल पछि चाहिँ व्यथिति विसङ्गतिमा छ होइन, 46 सालपछि।
एकदम एकदमै बहुदल पछि हो, 46 पछाडि।
तर पटक पटक 5 चोटि कि शेरबहादुर देउवा प्रधानमन्त्री भए, केपी ओली तपाईँको 2 चोटि 3 चोटि भए, प्रचण्ड 35 वर्षदेखि अध्यक्ष छन्।
हजुर हजुर,
भनेर त राजनीतिक सिनारी यिनीहरूकै वरपर घुमे, पेरिफेरीमा घुमेछ।
मलाई चाहिँ के लाग्छ भने जस्तो आज पनि शेरबहादुर देउवाको विकल्प नठान्ने राजनैतिक दल चाहिँ होइन, यो देशको परिवर्तनका पक्षधर होइनन् भनेर स्पष्ट रूपमा बुझ्नुपर्छ कि होइन।
होइन, जनता जनता जनता
अब हुन त यो व्यक्तिवादी कुरा होइन, शेरबहादुर देउवा इभन केपी ओली होइन, अब प्रचण्ड।
होइन, सटिक रूपमा यहाँहरूले सबैले तपाईँले
हजुर
ती नेताहरूलाई फेरि भोट माग्न आयो भने जनताले आँगनमा कस्तो प्रतिक्रिया दिनुपर्छ?
हजुर, आँगनमा त हामी जस्ता मान्छेलाई दिने प्रतिक्रिया यो त
त्यो करुवामा पानी लगेर खुट्टा पखालेर पूजा गर्नुपर्छ।
त्यो हो।
सुन्नुहोस् है, त गद्दार होस् भनेर कालो मोसो तयारी गरेर राख्नुपर्छ, तरबार लिएर काट्न बस्नुपर्छ, वा
तपाईँ यो यस्तो
तपाईँको चारपाटा मुण्डन गर्ने तयारी गर्नुपर्छ, वा मैले अघि नै भने चाहिँ करुवा राखेर पूजा गर्नुपर्छ।
मेरो कुरा चाहिँ ती विकल्पभन्दा भिन्न के छ भने, जस्तो तपाईँहरूको विकल्प चाहिँ यो देशले खोजेको छ, तपाईँहरूबाट परिवर्तन सम्भव छैन होइन, होइन तपाईँहरूबाट परिवर्तन सम्भव छैन, तपाईँहरूको विकल्प आवश्यक छ भनेर अब
माफी दिने? तपाईँहरूको स्थान कहाँ छ भन्नु पर्यो भने चाहिँ के भन्ने? किन
तपाईँहरूको स्थान चाहिँ छैन भन्ने हो। अब कहाँ छ भनेर त आफूलाई देखाउन नि सक्छ।
कहाँ छैन? यो पृथ्वीमै छैन।
पृथ्वीमा यो देशको राजनीतिक स्थानमा छैन होइन, राजनीतिक परिवर्तन उहाँबाट सम्भव छैन।
जुन 32 वर्षदेखि देश दोहन गर्ने काम गरे नि, त्यसको चाहिँ सजाय हुँदैन?
सजाय त अब यस्तो
अपराधीलाई सजाय दिनुपर्छ कि पर्दैन?
सजाय दिनुपर्छ, तर अब हामी यस्तो पनि छौँ।
महाकाली बेच्न सजाय दिने कि नदिने नेपाली जनताले?
अब के छ भने अब अहिले सजायको कुरा गर्दाखेरि अब ती आक्रमणका कुराहरू गर्दाखेरि त्यति उचित पनि नहोला, तर कानुनी कारवाही त अब गर्नु परिहाल्यो, सर्वस्व हो त्यस्ता कुरा चाहिँ गर्नु पर्यो।
होइन, त्यो कानुनी कारवाही पनि त होला नि, सर्वस्व सहित जन्मकैद होला, सामाजिक बहिष्कार होला, किनकि समाजलाई दुर्गन्धित बनाएका छन् नि, विश्वास गर्नुहुन्छ नि।
सामाजिक बहिष्कार चाहिँ तपाईँले एकदम राम्रो,
एउटा गोकुल बास्कोटा जस्तो 70 करोड काण्ड सिधै बोल्नेलाई त्यो समाजमा भ्रष्टाचारलाई सँगै कसरी राख्न सकिन्छ?
त्यो त हामीले नसके हो त।
त्यो समाजले के शिक्षा पाउने?
अब
त्यस्तालाई त सामाजिक बहिष्कारको नीति त ल्याउन सक्यो नि, होइन म्याडम?
सामाजिक बहिष्कार चाहिँ गर्न सक्नु पर्यो, सक्यो।
सकियो
उनीहरूलाई चाहिँ अब यो देशमा यो राजनीति गरिरहन आवश्यक छैन भनेर चाहिँ एक किसिमको बहिष्कार
छैन? सर्वस्व सहित जन्मकैद किनभने तपाईँको सो साधन पनि चाहियो, सो साधन त सबै यिनीहरूले लुटेका छन्।
त्यस्तो अभियान चाहिँ चलाउनु पर्यो। अब हाम्रो अब
त सही 2007 सालदेखि आजसम्म लाभको पदमा बसेर देश दोहन गर्ने भ्रष्टाचारीहरूको सम्पत्ति पनि त सार्वजनिक के अरे राष्ट्रियकरण गर्नु पर्यो नि।
हो सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो होइन। जस्तो हिजो हामी राजदरबार गएको थियौँ, राजदरबारमा चाहिँ त्यहाँनिर के कुरा देख्यौँ भने जस्तो त्यस्तो अब अहिले हामीलाई भन्छ त्यस्तो,
ठिक छ। अब त्यसो भए सर, आउने चुनावमा हाम्रालाई कि राम्रालाई जनताको लागि तपाईँको आवाज चाहियो?
हजुर अब यही कुरा छ। अब हाम्रालाई छोडेर राम्रालाई लिनु पर्यो। अब कमसेकम पनि यो निर्वाचनबाट सबै कुरा सम्भव नदेखिए पनि एउटा सुरुवात गर्नु पर्यो।
राम्रालाई ल्याउनु पर्यो, सुरुवात गरौँ,
जस्तो कुनै नेतृत्व चाहिँ हाम्रो समाजको लागि हो, यो माटोको लागि हो भने त्यसलाई एउटा सेन्टिमेन्ट चाहिँ दिएर पठाउनु पर्यो जनताले, ताकि अर्को चुनावमा जनताले त्यो गल्ती नगरून् होइन।
पठाउनु पर्यो, नगरोस्।
हामी अब कमसेकम
अब एउटैलाई पापाचोटि भन्दा पनि त्यसले गरेको काम हेरेर अर्को कार्यकालमा फाल्ने गरी जनता जाग्नु पर्यो,
काम हेरेर हो होइन, छचोटि नै दिन सकियो होइन, तर उसले काम राम्रो गर्नु पर्यो।
तर राम्रो गर्नु पर्यो, राम्रो गर्नु पर्यो।
हो, हिजोभन्दा आज सुध्रेको छ भने त त्यसलाई
भनेर त समग्रमा जनता नागरिक हुनु पर्यो।
नागरिक हुनु पऱ्यो होइन।
हस्, यहाँसँगको संवाद निकै नै महत्त्वपूर्ण रह्यो।
हुन्छ, हस्, धेरै धन्यवाद।
नेपाल आमा की जय होस्।
जय होस्, जय होस्।
जस मैले एकैचोटि नमस्कार गरेँ सबैजनालाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हामी आराम
सबैजना आराम छन्?
हजुर ठिक छ, आराम छ।
आराम छौँ।
एकैचोटि भन्नु त अलि राम्रै स्वरले भन्नु पर्ला, हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई त आराम छैन।
खोइ बोल्नु भएन।
छैन छैन
देशलाई आराम छैन।
छैन।
आमा, हाम्रो देशलाई आराम छ?
छैन बाबु, छैन छैन।
छैन। ल एउटा कुरा भन्नु, यो आराम छैन मात्रै भनियो, किन चाहिँ आराम छैन हाम्रो देशलाई?
राजनीतिक अस्थिरताका कारण चाहिँ आराम छैन हैन। जुन नीति निर्माता तहमा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको दूरदृष्टि नभएका कारण देशलाई आराम छैन। हरेक पटक चाहिँ चुनावमा यो गर्छु त्यो गर्छु भनेर चाहिँ जनतालाई विभिन्न खालका आश्वासनहरू दिनुहुन्छ, तर उहाँहरू पुरा गर्नुहुन्न। फेरि अहिले स्थानीय चुनाव अर्को आइरहेछ, त्यो बेला फेरि त्यही पहिलेकै कुराहरू दोहोऱ्याउनुहुन्छ अनि पुरा गर्नुहुन्न। त्यो भएपछि देशलाई आराम छैन। अब देशलाई आराम सिमानाको हिसाबले त आराम छैन, अनि अर्थतन्त्रको हिसाबले आराम छैन, विभिन्न दृष्टिकोणले चाहिँ नै देशलाई आराम छैन, देश अस्वस्थ छ।
अस्वस्थ छ।
हजुर,
कसरी स्वस्थ बनाउने त हाम्रो मुलुकलाई?
सही नेतृत्व चयन गरेर गर्नुपर्ने, तर सही नेतृत्वको चाहिँ अभाव छ यहाँ।
अभाव छ।
को चाहिँ सही नेतृत्व कसको चाहिँ हुन्छ भन्ने कुरो चाहिँ अब यहाँ जनताले पनि अझसम्म पहिलाउन नसकेका हौँ कि हामीले, होइन, त्यस्तो खालको अवस्था छ।
हजुर, त्यही त, यो त अहिले सुमधुर मौका छ, किनभने केही दिनपछि स्थानीय चुनाव आइरहेको छ, त्यसको केही महिनापछि चाहिँ संसदीय व्यवस्था चुनाव आएको छ, आउँदैछ।
अच्छा,
अब जनतालाई चाहिँ जागरुक गराउने अभियान अन्तर्गत तपाईँको जनताको आवाज, जनतालाई नागरिक बनाउने अभियान अन्तर्गत हामी वीर गोर्खाली परिवार अहिले देश दौडामा छौँ। हामी करिब करिब 20-22 वटा जिल्ला घुमिसक्यौँ।
हजुर,
के गर्ने त ती नेताहरू जो फेरि भोट माग्न आउँदैछन्, हरेक चुनावमा फरक रणनीति लिएर आउँछन् उनीहरू। यो चुनावमा पनि उनीहरू फरक रणनीति लिएर आउलान्। कुनै उपाय नलागे भने पैसाको खोलो बगाएर पनि चुनाव जित्छु भन्लान्।
हजुर।
त्यस्तालाई कसरी पाखा लगाउने त?
अब त्यो त जनता आफै सजग हुनु पर्यो, जागरुक हुनु पर्यो। कुरो के हो भने जनताले आफ्नो अधिकार पनि बुझ्नु पर्यो होइन। अनि त्यो जसलाई चाहिँ नेतृत्व गरेर नेतृत्व दिँदै हुनुहुन्छ जनताले त्यो चिन्नु पर्यो क्या। पहिले तपाईँहरूले गरेको बाचा बन्धनहरू चाहिँ पुरा गर्नुभयो त भनेर क्वेसन उहाँहरूलाई नै गर्नु पर्यो। के के गर्नुभएको थियो त्यो पहिलेका चाहिँ नि जुन चुनावी घोषणापत्रहरू छन् ती ल्याएर एक एक गरेर केलाएर हेर्नु पर्यो।
केलाएर र्याखर्याख्ती पार्नु पर्यो।
यति नम्बर बुँदासम्म तपाईँहरूले चुनावी घोषणापत्रहरू चाहिँ जारी गर्नुभयो, अनि चाहिँ कुन कुन चाहिँ पुरा गर्नुभयो भने क्वेसन गर्नु पर्यो जनताले।
सुरुदेखिको 46 सालदेखि यिनीहरूले प्रतिबद्धता गरेको सबै कुरो ल्याउनु पर्यो।
यो हामी नै यो उनीहरूलाई मात्रै दोष दिएर हुँदैन, जनता आफै पनि दोषी छ। किनभने यस्तो चिनेन के जनताले चाहिँ चिन्न नसक्नु नै त्यो गल्ती हो। हामीले चिन्न सक्नुपर्छ, हामीले चिन्न सकेनौँ के
हामीले यो सुरुवात आफैबाट गर्दा कसो होला
हुन्छ नि, आफैबाट गर्नुपर्छ त्यो हो।
होइन? किनभने हामीले अरू जनतालाई मात्रै दोषी दिने होइन, परिवर्तन त आफैबाट सुरु गर्नु पर्यो नि।
होइन, हामी आफैले मैले आफैले भने नि त, हामीले नै चिन्न सकेनौँ भने नि त।
हजुर
त्यसले गर्दाखेरि हामी जनता नै जागरुक भएर चिन्नु पर्यो के, सही नेतृत्व चाहिँ चयन गर्नु पर्यो।
हजुर,
त्यो यतिको चाहिँ नै अब कसैले के आश्वासन दिन्छ, कसैले पैसाको खोलो भएको होला, कसैले भोज खुवाला अथवा यस्तो हुन्छ नि, त्यो भरमा चाहिँ मत किनेर त्यस्तो खालको नेतृत्वले कहिले पनि काम गर्दैन। किनभने उसले जुन चुनावमा जुन खर्च गरेको छ त्यो खर्च त ऊ चुनिसकेपछि उठाउँछ के हो, त्यस्तो खालको चाहिँ
उठाउँछ। त्यो भएर खर्च गर्नेलाई चाहिँ कुनै पनि हालतमा भोट नहाल्नु, बरु अब सुरुमा लिन नै भन्नु, जबरजस्ती दिन्छ भने लिने, तर भोट चाहिँ राम्रोलाई हाल्ने, होइन त?
बस बस त्यो त्यही नै हो।
अब 46 सालदेखि अहिलेसम्म नेताहरूले गरेको भनेको व्यथिति, विसङ्गति, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार नै हो यो देशमा। सबै अपराध नै गरेका छन् नि, राम्रो त गरेकै देखिँदैन।
त्यो छानबिन हुनुपर्ने भएको छैन।
त्यस्ता नेतालाई चाहिँ नेपाली जनताले ताली बजाउने कि गाली दिने भने अर्थ तपाईँ घरमा आयो भने तपाईँले नमस्कार गरेर पूजा गर्ने कि बहिष्कार गर्ने?
होइन, सही मार्गमा हिँडेका मान्छेहरूलाई त कुनै कुरो भएन, तर त्यस्ता विकृति विसङ्गति फैलाउनेहरू जो चाहिँ आपराधिक क्रियाकलापमा संलग्न छन् तिनीहरूलाई चाहिँ छुट दिनु हुँदैन। तिनीहरूको छानबिन भएर जनताले नै सजाय दिनुपर्छ, बस त्यही हो।
सजाय दिनुपर्छ है। हजुरले सहमत हुनुहुन्छ यो कुरामा?
म सहमत।
ल म यता आएँ, हजुरहरूको विचारमा के छ? नेताहरूले यो देशलाई राम्रो गरे,
गरे त छैन।
अब के गर्ने त? फेरि त्यही नेताहरूलाई जिताउने हामीले कि राम्रा मान्छे आउने? राजेन्द्र लिङ्गदेनको बारेमा सुन्नुभएको छ सरले?
राम्रो मान्छे
अहिले राप्रपाका राजेन्द्र लिङ्गदेन हिन्दू अधिराज्य अनि गौरवमय राज संस्था धेरै कुराहरू लिएर आएका छन्। भ्रष्टाचार गर्नु भनेको आमा रगत खानु बराबर भनेका छन्, सुन्नुभएको छ हजुरले?
यी नेताहरूका चाहिँ कुराहरू यस्तै नै हुन्, पहिला सबैले यसै।
सबैले यस्तै सपना देखाए, ठिक छ। अब आउने चुनावमा त्यस्तै नेतालाई जिताउने कि राम्रालाई जिताउने त आमा?
सकेसम्म त राम्रैलाई गर्नु भने हो, जिताउनु भने अब कस्तो कस्तो पर्ने हो नि के त।
हस्, यसपालिको चुनावमा चाहिँ राम्रालाई पक्कै जिताउनु होला है, छानबिन गरेर हेरेर बुझेर, किन अभिमत भनेको तपाईँको छोरी दिनुभन्दा पनि महत्त्वपूर्ण हो अरे क्या।
हस् हजुरहरूले नि बुझाउनु पर्यो नि हामीलाई यो चाहिँ राम्रो हो भनेर।
अहिले चाहिँ यो देशमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। मैले भ्रष्टाचार गरेँ भने मैले मेरो आमाको रगत खाए बराबर हुनेछ भनेर राजेन्द्र लिङ्गदेनजी आएका छन्। एउटा जनजातिको छोरा जसले हिन्दू अधिराज्य स्थापना गर्छु भनेका छन्। ती उनले जम्मा 5 वर्ष मलाई हेर्नुहोस्, मैले राम्रो गरिनँ भने मलाई फाल्नु भनेका छन्।
त्यस्तै चाहिँ आइदिए हुन्थ्यो। हो, त्यस्तो भए चाहिँ हामी पनि खुसी हुन्छौँ नि।
त्यस्ता मान्छेलाई एकचोटि गरौँ,
हो, त्यस्तालाई चाहिँ जिताउनु पर्छ।
जिताउनुपर्छ है। हस्, धेरै धेरै धन्यवाद।
हामी खुसी हुन्छ।